कोरोना भाइरसका कारण विश्व अहिले अकल्पनीय परिस्थितिबाट गुज्रिरहेको छ। यसको डटेर सामना गर्नुको विकल्प पनि छैन। खेलकुद गतिविधि पनि ठप्प रहेका छन्। तर केही देशका क्लबहरूले अनलाइन मार्फत आफ्ना समर्थकलाई मनोरञ्जन दिइरहेका छन्।
अहिले मानिसहरूको दिनचर्यामा व्यापक परिवर्तन आएको छ। घरभित्र सीमित दैनिकीका कारण दिगदारी बढ्नु पनि स्वाभाविकै हो। खेलप्रेमीहरूका लागि त झन खेलकुद गतिविधि नहुँदा छटपटी जस्तै भएको छ। यसलाई मध्यनजर गर्दै दक्षिण कोरियाको चर्चित बेसबल क्लब एलजी ट्विन्सले इन-हाउस अभ्यास खेलको प्रत्यक्ष प्रसारण सुरु गरेको छ। घरमा बसिरहेका समर्थकको व्यापक माग आएपछि क्लबले आफ्नै खेलाडीलाई दुई टिममा विभाजन गरेर अभ्यास खेल खेलाउन थालेको छ। अत्यधिक समर्थक भएको क्लबमा पर्ने एलजी ट्विन्सले साताको 2 दिन अभ्यास खेल खेलाएर आफ्नो युट्युब च्यानल मार्फत कमेन्ट्री सहितको प्रत्यक्ष प्रसारण गरिरहेको छ। टिमका व्यवस्थापकले खेलको कमेन्ट्री गरिरहेका छन्। यसले दक्षिण कोरियामा व्यापक चर्चा पाइरहेको छ। महामारीको त्रास र कोठाभित्रैको निरस दैनिकी बिताउन बाध्य खेलप्रेमीलाई यसले नयाँ ऊर्जा थपिएको छ। कोरियाली नागरिकले थोरै भए पनि बेसबल टिमले खुसी दिएको प्रतिक्रिया दिएका छन्। प्रत्यक्ष प्रसारणमा एकैपटक 75,000 भन्दा बढी दर्शक जोडिएपछि क्लब पनि उत्साहित भएको छ। अहिले मानिसहरूले एक्लो महसुस गरिरहेको, बाहिरको व्यस्त जीवनबाट टाढा हुँदा मानसिक रूपमा कमजोर बनिरहेको अध्ययनले देखाएको छ। यसबाट बच्न खेलकुदका यस्ता गतिविधि सहयोगी हुने विज्ञको बुझाइ छ। बुन्डेसलिगा क्लब बायर्न म्युनिखले पनि भाइरस संक्रमणको पीडालाई कम गर्न भर्चुअल अभ्यास सुरु गरेको छ। प्रशिक्षकको निर्देशनअनुसार खेलाडीहरू आफूलाई दुरुस्त राख्ने प्रयासमा छन्।
Wir machen den nächsten Trick, klassischer Freestyle-Move, diesmal nicht mit den Füßen, sondern mit dem Kopf. Kennt ihr, wir balancieren den Ball mit der Stirn und ihr dürft hier mal ein paar Sachen ausprobieren. Ja, das schaut gut aus.
यता मध्य अमेरिकी राष्ट्र निकारागुवामा भाइरस संक्रमणका बीच पनि फुटबल खेल जारी छ। भाइरस संक्रमणको डरले फुटबल खेल्ने तरिकामा भने परिवर्तन ल्याइदिएको छ। खेलाडीहरू सकेसम्म एक अर्काको सम्पर्कमा नआउने प्रयास गर्छन्, तर विपक्षीलाई भाइरस संक्रमण छ कि भन्ने डरले खेलमा ध्यान दिन नसकिरहेको खेलाडीहरूको अनुभव छ।
Lo que recibimos fue una solicitud de una
निकारागुवामा अहिलेसम्म 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसका कारण फुटबलमा हुने गतिविधिमा पनि परिवर्तन हुन थालेका छन्। फिफाले कोरोना भाइरसको युद्ध जितेर फर्किएपछि फुटबल अधिक समावेशी, सशक्त, सहयोगी, सामाजिक र कम अभिमानी हुने बताएको छ। भाइरसले फुटबललाई अझ बढी मानवीय हुन पाठ सिकाएको फिफाले उल्लेख गरेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।